हेलो साथीहरू, एकछिन एकछिन एकछिन, फेरि पनि अर्को महत्त्वपूर्ण चाइनिज भिडियो लिएर चाहिँ आइसकेको छु। कृपया सबैजनाले ध्यान दिएर सिक्नुहोला। 机器 भनेको चाहिँ मेसिन, अनि 工具 भनेको चाहिँ औजार, 工具 भनेको चाहिँ औजार, 铁锤 भनेको चाहिँ हतौडा, 铁锤 भनेको चाहिँ हतौडा, 钉子 भनेको चाहिँ काँटी, 钉子 भनेको काँटी, 扳手 भनेको चाहिँ रेन्च अथवा हामीले सलाई रेन्ची भन्छ नि, हैन? 扳手 भनेको चाहिँ त्यो भयो। फेरि एकचोटि 扳手। 螺丝刀, एकचोटि 螺丝刀, 螺丝刀 भनेको चाहिँ स्क्रुड्राइभर। 电钻 भनेको चाहिँ ड्रिल मेसिन। 电钻 भनेको के हो त? Drill machine. यो एकदमै महत्त्वपूर्ण छ। चाइनिजमा टोनिङ एकदमै महत्त्वपूर्ण छ। कृपया सबैजनाले टोनिङमा ध्यान दिनु। 木头, 木头 भनेको चाहिँ काठ। ल एकचोटि 木头। 钢筋 भनेको चाहिँ रड अथवा फलामे रड है। ल एकचोटि 钢筋 भनेको चाहिँ फलामे रडहरू। 水泥 भनेको चाहिँ सिमेन्ट है त, 水泥। ल फेरि एकचोटि 水泥 भनेको चाहिँ सिमेन्टी। 砖 भनेको चाहिँ इँटा है त। 砖 भनेको इँटा अथवा टाइललाई पनि भनिन्छ है त। 砖 भनेको इँटा। 沙子, 沙子 भनेको चाहिँ बालुवा। 沙子। 刀 भनेको चक्कु। ल एकचोटि फेरि 刀 भनेको चक्कु। सिक्नुभयो त? ल, भिडियो एकदमै महत्त्वपूर्ण छ। कृपया तपाईँहरू चाइनिज सिक्न चाहनेहरू अथवा काममा तपाईँहरूलाई गाह्रो भइरहेछ भने यो भिडियोले तपाईँलाई अवश्य हेल्प गर्नेछ भन्ने चाहिँ आशा राखेको छु। कृपया सबैजनाले राम्रोसँग ध्यान दिएर सिक्नुहोला र मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला भन्दै आजको भिडियो यहीँ एन्ड गर्दैछु है त।